नमस्ते, गुड मर्निङ सबै साथीहरूलाई। र आज धेरै दिनको बादमा फेरि दुई शब्द बोल्ने विचार गरेँ। विशेष गरेर आज सिक्किमभरि एक पार्टीबाट अर्को पार्टीमा सामेल हुने कार्यक्रम विषय मुख्य केन्द्र बिन्दु भएको कारणले गर्दा दुई शब्द बोल्न मन लाग्यो। यदि यो मेरो व्यक्तिगत सोचमा, मेरो भावनाले अरू कसैको मनमा ठेस पुर्याए अग्रिम क्षमा याचना गर्न चाहन्छु। र विशेष गरेर यो सामाजिक सञ्जालको, यो फेसबुकको मार्फत मेरो मन्तव्य राख्न चाहेँ। र मैले महसुस गरेको अनि मैले देखेको, यहाँ कति नेता नेत्रीहरू भनाउँदाहरू माने बिनाको झाँदो जस्तै जता घुमाए उतै घुमिरहेको देख्छु। र सब्जीमा भने आलु जस्तै जहाँ मिसाएर खाए पनि हुने र आफ्नो अस्तित्व बिनाको अनि मूल्य र मान्यता बिनाको मैले देखेँ। अनि बिना होसको बेहोस, सास बिनाको आस, जुन जस्तै घामको किरण बिना जुन अन्धकार हुन्छ, यस्ता पल्टुरामहरूको पछि नलागेर सही नेतृत्व दिने नेताको पछि लाग्नु आम जनताहरूले विचार विमर्श गरेकै राम्रो जस्तो मलाई लाग्यो। र मैले बितेका विगतको कुराहरू गर्दाखेरि 2009-10 को दशकमा एउटा युवा नेता सदनमा कालो पट्टी बाँधेर आफूले सोचे जस्तो जनताको काम नभएको र सरकारी योजनाको सही आयोजना नहुँदा सत्तारूढ सरकारमा बसी बसी विरोध गर्दा सदनबाट मार्शल लगाएर निकालिएका हामीलाई यादै भएको कुरा हो। र त्यस्ता उहाँ एक्लै हुनुहुन्थ्यो। अनि उहाँको साथमा भने पूर्ण विश्वास, दृढ सङ्कल्प, साहस, भविष्यको कल्पना, उच्च विचारसँग घुइँचोहरूमा पनि उहाँ एक्लै हुनुहुन्थ्यो, एक्लै थिए। धेरैले गाली गर्ने गर्थे अनि गाली बिना कुनै कार्यक्रम पनि हुन्थेन। तर आफ्नो विचारको निरन्तरताले त्यस्ता पर्खालहरू तोडताड बनाएर उहाँको नेतृत्वमा आज सरकार चलिरहेको छ। उहाँ एक साहसी नेता श्रीमान पीएस गोले हुन् र उहाँको नेतृत्वमा आज सरकार चलेको 6 वर्ष पुरा भइसकेको छ। अनि र आज अचम्मको कुरा चाहिँ के छ भने सरकारमा 32मा 32 पूर्ण बहुमतको सरकार चलिरहेछ। सामेल हुने कार्यक्रम किन? ठुलो प्रश्न छ। इलेक्सनमा मात्रै पहिला पहिला जनताहरूलाई जोइनिङको कार्यक्रम, सामेल हुने कार्यक्रमको हुने गर्ने चलन थियो। तर आज किन? आजै इलेक्सन हुनु करिब 3 वर्ष बाँकी छ, सरकार बहुमतमा छ। र यस विषयमा म आफ्नो मन्तव्य के राख्न चाहन्छु भने यो पहल गरिब, दुखी, असहाय, बिमारी, विद्यार्थी जस्ता सोझा निमुखा जनताहरूको लागि सत्तारूढ पार्टीले निर्णय लिनु ठुलो अनि असल विचार। जनताहरू सबै एकै हुन् भन्ने महान सोचको प्रतिबिम्ब झल्केको मलाई महसुस भयो। र यस विषयमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सरकारप्रति म आभारी छु र यो दुई शब्द राखेँ। धन्यवाद।